धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
गृहमन्त्री रामबहादुर थापाले निशान खड्काको अपहरणमा संलग्न दुई व्यक्तिको प्रहरी इन्काउन्टरमा मारिएको घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा गृहमन्त्री थापाले इन्काउन्टरबारे सरकारले छानबिन गर्ने बताउनु भएको हो। बालक अपहरणपछि हत्यामा संलग्न भएको भनिएका गोपाल तामाङ र अजय तामाङलाई डेराबाट नियन्त्रणमा लिएर प्रहरीले भक्तपुरको पाइलट बाबा आश्रम नजिकको जंगलमा लगेर इन्काउन्टर गरेको घटना शङ्कास्पद भएको भन्दै समिति सदस्यहरूले स्पष्ट छानबिनको माग गरेपछि गृहमन्त्रीले त्यसमा सरकारको प्रतिबद्धता जनाउनु भएको हो।
धन्यवाद दिन चाहन्छु। यो अहिलेका केही विषयहरूमा तपाईँहरूले जे ध्यान आकर्षित गराउनु भएको छ त्यसको निम्ति, विशेष गरी यो एन्काउन्टरको बारेमा सरकारको चाहिँ आधिकारिक धारणा बाहिर आइसकेको छ। तैपनि जे विषयहरू यहाँ उठेको छ, अब यो बारेमा हामीले छानबिन गरेर यहाँहरूलाई हामी स्पष्ट गर्नेछौँ। यो अज्ञात शवको बारेमा पनि यो पहिचान नभएको भन्ने छ। यो बारेमा अब हामी यसको पहिचान गर्ने यो हिजो भर्खरकै कुरा हो सायद चाहिँ। यो अब माननीयजीले यहाँ ध्यान आकर्षित गराउनु भएकोमा धन्यवाद छ। यसबारेमा सरकारले छिटै नै यो बारेमा शवको पहिचान गर्ने पनि आफ्नो कदम उठाउनेछ। त्यस्तै यो भारतले अनधिकृत रूपबाट जो निर्माण काम गरिरहेको छ, यो बारेमा पनि हामी बुझ्दैछौँ। यसलाई पनि हामी बुझेर अब सम्मानित सदनलाई वा यो समितिलाई हामी जानकारी गराउँछौँ।
समिति सदस्य देवेन्द्र कँडेलले प्रहरीले भनेको इन्काउन्टर शङ्कास्पद भएकाले इन्काउन्टरको अवस्था सिर्जना हुनुको कारणबारे सोधपुछ गर्न महानिरीक्षक र सम्बन्धित पदाधिकारीलाई समितिमा बोलाउन माग गर्नुभयो।
नजिक ल्याउनु पर्ने हो, तर त्यो स्थिति नहुँदाखेरि एउटा प्रहरीको लापरवाहीबाट त्यो एउटा मेसेजको कारणले गर्दाखेरि त्यो बालकको हत्या भयो। किनभने त्यो मेसेज पाउने बित्तिकै त्यसपछि त्यो मोबाइल स्विच अफ भएको छ। र यसमा के हो, मिडियामा आएका कुराहरू कति यथार्थ छन् र त्यो घटना के हो, इन्काउन्टर गर्नुपर्ने परिस्थिति किन आयो? जब यदि आफ्नो नियन्त्रणमा लिइसकेपछि यदि सायद त्यो यदि हो भने यथार्थ कुराहरू आउँथ्यो। त्यसैले मेरो आग्रह के हो भने अब प्रहरी महानिरीक्षकलाई या सम्बन्धित निकायका व्यक्तिहरूलाई यो समितिमा आउने बैठकमा बोलाइयोस् र यथार्थ त्यस विषयमा जानकारी पाइयोस् भन्ने मेरो आग्रह र सुझाव।
प्रहरीले बालक बचाउन नसकेपछि आफ्नो कमजोरी लुकाउन इन्काउन्टरको नाममा उनीहरूको हत्या भएको भन्दै प्रहरी प्रशासनको सर्वत्र आलोचना भइरहेको छ।
संशोधन गर्नुपर्नेको विधेयकमा छलफल गर्न गइरहेका छौँ। आज हामी त्यही जिम्मेवारी बोधका साथ सरकारले
गरिसकेका छौँ। विशेष गरेर यो संविधान
समसामयिक बनाउने विधेयक उप छलफल गर्नेछौँ, पार्नु हुने नै छ। त्यसै गरी कानुन मन्त्रालयमा छलफल गर्नेछौँ। अब म माननीय
सांसदजीहरू, सचिवजीहरू, विशेष गरी यो एन्काउन्टरको बारेमा सरकारको चाहिँ आधिकारिक धारणा बाहिर आइसकेको छ। तैपनि जे विषयहरू यहाँ उठेको छ, अब यो बारेमा हामीले छानबिन गरेर यहाँहरूलाई हामी स्पष्ट गर्नेछौँ। यो अज्ञात शवको बारेमा पनि यो पहिचान नभएको भन्ने छ। यो बारेमा अब हामी यसको पहिचान गर्ने यो हिजो भर्खरकै कुरा हो सायद चाहिँ। यो अब माननीयजीले यहाँ ध्यान आकर्षित गराउनु भएकोमा धन्यवाद छ। यसबारेमा सरकारले छिटै नै यो बारेमा शवको पहिचान गर्ने पनि आफ्नो कदम उठाउनेछ। त्यस्तै यो भारतले अनधिकृत रूपबाट जो निर्माण काम गरिरहेको छ, यो बारेमा पनि हामी बुझ्दैछौँ। यसलाई पनि हामी बुझेर अब सम्मानित सदनलाई वा यो समितिलाई हामी जानकारी गराउँछौँ। दिएको छ। यिनै हुन् अहिले यहाँ संशोधन गर्नुपर्ने विषयमा।
अर्को थप हाम्रो सधैँ उहाँले थपेको शब्द चाहिँ थप्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
यो सिलसिलेदारको रोहबरमा छोड्नुपर्छ भन्ने मेन थियो।
नजिक ल्याउनु पर्ने हो, तर त्यो स्थिति नहुँदाखेरि एउटा प्रहरीको लापरवाहीबाट त्यो एउटा मेसेजको कारणले गर्दाखेरि त्यो बालकको हत्या भयो। किनभने त्यो मेसेज पाउने बित्तिकै त्यसपछि त्यो मोबाइल स्विच अफ भएको छ।
र यसमा के हो, मिडियामा आएका कुराहरू कति यथार्थ छन् र त्यो घटना के हो, इन्काउन्टर गर्नुपर्ने परिस्थिति किन आयो? जब यदि आफ्नो नियन्त्रणमा लिइसकेपछि यदि सायद त्यो यदि हो भने यथार्थ कुराहरू आउँथ्यो। त्यसैले मेरो आग्रह के हो भने अब प्रहरी महानिरीक्षकलाई या सम्बन्धित निकायका व्यक्तिहरूलाई यो समितिमा आउने बैठकमा बोलाइयोस् र यथार्थ त्यस विषयमा जानकारी पाइयोस् भन्ने मेरो आग्रह र सुझाव।
पाउँदा हुन्छ कि भन्ने लागेको र अन्य अब मान्य सदस्यहरूले
समितिका माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, बन्द विरुद्धको हकमा चाहिँ नेपालको
विधेयकको दफा दफामा छलफल प्रारम्भ हुन्छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।